54% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर केन्द्रीय कार्यालयमा बुझाइसके पछाडि गगन थापा पक्षले विशेष महाधिवेशन हुनुपर्ने मागलाई अडान नै राखिरहेको अवस्था थियो। तर नियमित महाधिवेशन पुस 26 गतेदेखि हुने भनेर कार्यतालिका सार्वजनिक भइसके पछाडि नियमित महाधिवेशनको पक्षमा गगन पक्ष पनि सहमत भयो। तर नियमित महाधिवेशनको कार्य अवधिभर नै क्रियाशील सदस्यता समेत टुङ्गोमा पुग्न सकेन, जसको कारणले गर्दाखेरि नियमित महाधिवेशन 26 गतेका लागि तोकिएको समयमा सम्पन्न हुन नसक्ने स्थितिको पैदा भयो। त्यस पछाडि गगन थापा पक्षले नियमित महाधिवेशन समयमा हुन नसक्ने भइसके पछाडि विशेष महाधिवेशन हुनुपर्ने माग राख्यो। गगन थापा पक्षले राखेको यो मागको विषयलाई लिएर नेपाली काङ्ग्रेसभित्र स्पष्ट रूपमा दुई कित्तामा विभाजन आयो। संस्थापन पक्षले वैशाखको लागि तोकेको कार्य सम्पादन समितिको बैठकबाट तोकेको नियमित महाधिवेशन नै हुनुपर्ने भनेर अडान कायम राख्यो भने गगन थापा पक्षले विशेष महाधिवेशन हुनुपर्ने अडान कायमै राख्यो। र आजको दिनसम्म आइपुग्दाखेरि गगन थापा पक्षले भ्रिकुटी मण्डपमा अहिले विशेष महाधिवेशन सञ्चालन गरेर अगाडि बढिरहेको अवस्था छ।
सुरुमा यो नियमित महाधिवेशन गरेर पार्टीलाई रूपान्तरसहित यसलाई चाहिँ अगाडि जानुपर्छ र हामी त्यसपछि निर्वाचनमा जानुपर्छ भन्ने अभियानमा चाहिँ लाग्यौँ। र पछिल्लो समय पार्टीले अलिकति चाहिँ यसलाई अलिकति पेल्दै पेल्दै गएको अवस्थामा अबको अवस्था भनेको विशेष महाधिवेशन बाहेक अर्को विकल्पै छैन हामीसँग। हामी संविधानलाई मान्ने, हामी हाम्रो चाहिँ विधानलाई मान्ने र एउटा चाहिँ लोकतान्त्रिक पार्टी भएको हिसाबमा हामीहरूले लोकतान्त्रिक प्रक्रिया अनुसारै विधानमा जे लेखिएको छ त्यसैलाई नै चाहिँ हामी चाहिँ आत्मसात गर्दै अगाडि बढौँ भन्ने हाम्रो चाहिँ मूल्य ध्येय हो। र आजको परिस्थिति, आजको उद्घाटन कार्यक्रममा अब आजको यो वातावरणले कस्तो बन्छ र हामी स्वयं पनि नेतृत्व पनि परिवर्तन हुनुपर्छ र सँगसँगै हाम्रा नीतिहरू पनि धेरै नीतिहरू चाहिँ जुन नीतिले गर्दाखेरि चाहिँ हामीलाई गाउँ गाउँमा गएर चाहिँ हामी विशेष गरेर चाहिँ महाधिवेशन प्रतिनिधि गाउँ गाउँमा गएर राजनीति गर्दै गर्दा हाम्रो नीतिमा पनि परिवर्तन गर्न सकिएन, हाम्रो विचारमा परिवर्तन गर्न सकिएन भने काङ्ग्रेस गाउँ गाउँमा गएर चाहिँ अगाडि बढ्ने अवस्था छैन भन्ने हामीलाई चाहिँ महसुस भयो। त्यो कारणले चाहिँ हामी विशेष महाधिवेशनबाट भए पनि नीति सँगसँगै नेतृत्व पनि परिवर्तन हुनुपर्छ भन्ने हुन्छ।
नेताहरू एकै ठाउँमा बस्ने वातावरण सिर्जना होस्। नेतागणमा अहिले टुटफुट आइरहेको छ, त्यसले गर्दा जनताहरू, स्थानीय तहका व्यक्तित्वहरू एकदमै निराश हुनुहुन्छ र हामी पनि नेपाल प्रजातन्त्र सेनानी सङ्घका साथीहरू सबै गम्भीर छौँ। हामीहरू के विषयमा गम्भीर छौँ भने यो ढङ्गले, यो ढर्राले, यो चेतनाले र यही रवैयाले गर्दाखेरि हामी अब तीनटा निर्वाचन सम्मुखमा छ, तपाईँहरू सबैलाई जानकारी छ, समानुपातिकको पनि छँदैछ, प्रतिनिधि सभाको छ, राष्ट्रिय सभाको छ भने यो सबै कुरामा यो तपाईँको एकताबद्ध यो नेपाली काङ्ग्रेस हुन सकेन, नेतागणहरू बिचमा बेमेल भयो, नेतागणहरू बिचमा चाहिँ एक हुन सकेन भने यसको असर निर्वाचनमा पर्छ। त्यसैले हामीले के भनिरहेको छौँ भने यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याएर यो विशेष अधिवेशनबाट नीतिमा लिएर गएर अथवा यसलाई कसरी हुन्छ सुल्झाउनु जरुरी छ।
मेरो बुझाइ पनि, मेरो भनाइ पनि के हो भने नेपाली काङ्ग्रेसको विधि रीति पद्धति अनुसार कङ्ग्रेस चल्नुपर्छ भन्ने हो। नेपाली कङ्ग्रेस अहिले रेलको लिकभन्दा बाहिर गएको अवस्था, विधानलाई कुल्चेर विधानलाई विपरीत गएर गएको कारणले गर्दा जो नयाँ युवाहरू, जो जेनजीको नाममा युवाहरूले जो विध्वंस मचायो नि, यसको परिणाम नेपाली काङ्ग्रेस आफ्नो विधानलाई छोडेर व्यक्तिवादी राजनीतिमा गएको कारणले भएको।
महाधिवेशनमा सहभागी हुन आएका अधिकांश प्रतिनिधिहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले भने विधि विधान र नीति मात्र परिवर्तन गरेर होइन कि नेतृत्व पनि परिवर्तन गरेर अगाडि बढ्नुपर्छ भनेर भनिरहेको अवस्था छ।
हामी चाहिँ हाम्रो भनाइ भनेको चाहिँ नेतृत्वसहित परिवर्तन भएर चाहिँ जनता माझमा जानुपर्छ भन्ने हाम्रो माग हो।
किन नेतृत्व परिवर्तन
होइन? तपाईँको यस्तो हो, हामीले जुन जेनजी 23 र 24को भदौको 23-24को आन्दोलनभन्दा अगाडिको नेपाल र पछाडिको नेपाल एउटै हो र त्यही अनुरूपमा चाहिँ हामी जनता माझमा जानुपर्छ भन्ने कुरा चाहिँ जुन एउटा नेतृत्वपन्थीले गर्नुभएको छ भने हामी चाहिँ परिवर्तनको पक्षमा भएकाहरूले चाहिँ यो तपाईँको नेतृत्व परिवर्तन भई तपाईँको चाहिँ जनता माझमा जानुपर्छ भन्ने हाम्रो विशेष माग हो।
यो विशेष अधिवेशनले नेतृत्व परिवर्तन गरेर जानुपर्छ, समयको माग हो, समयको पदचाप हो, आम नागरिक आम जनताको माग हो। म नेपाली काङ्ग्रेसको एउटा महाधिवेशन प्रतिनिधि, एउटा कार्यकर्ता हुँ। मैले भन्नुभन्दा पनि यो नेपाली काङ्ग्रेसका जुन किसानदेखि लिएर सर्वसाधारणसम्मका कार्यकर्ता छन् त्यसको सङ्गठन हो काङ्ग्रेस भनेको। उहाँहरू सम्पूर्णको चाहना भनेको नेतृत्व परिवर्तन भएर जानुपर्छ।
नेपाली काङ्ग्रेसको यो विशेष महाधिवेशनले अब नीति सँगसँगै नेतृत्व पनि परिवर्तन गर्छ अथवा गर्दैन भनेर अहिले नै ठ्याक्कै भन्न सक्ने स्थिति नभए पनि यहाँ महाधिवेशनमा सहभागी हुन आएका अधिकांशको चाहना भने नेतृत्व पनि परिवर्तन हुनुपर्छ भन्ने नै रहेको पाइएको छ। न्यूज 24 टेलिभिजनको लागि क्यामेरामा कान्छा डङ्गलको साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, भृकुटी मण्डप, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन स्थल।